फोहोरी राजनीति गेम मात्रै खेलिरहेका छन्। हामी कति पनि जनतालाई हामी झुटो आश्वासन दिन चाहन्नौँ, जनताको विचार लिएर जानेछौँ र पुराना दलग्रस्त नेता विभिन्न तहको झुटो आश्वासन दिएर राज्यमा पुगेपछि आफ्नो स्वास्थ्य र आफ्नो परिवारको लागि मात्रै आफ्नो स्वार्थी पुरा गर्छ। झन्डा हालेर चिल्लो गाडीमा करोडौँ करोडौँ गाडीतिर चढेर चाहिँ आफ्नो हितको लागि मात्रै गर्न हामी दिन्नौँ। सानो उद्देश्यमा यति ठुला सभासद 884 जना सभासद बनाएर जनताको रगत चुसेर लाखौँ हाम्रो युवालाई चाहिँ विदेश पलायन गरेर त्यसका रिमिटान्सले आएर मोज मस्ती गरेर चाहिँ करोडौँ करोडको चिल्लो गाडी चढेर चाहिँ मोज गरेका छन्।
सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ नारायणी अनलाइन टिभीमा। आज हामीसँग चाहिँ हाम्रो यस नारायणी अनलाइन टिभीको स्टुडियोमा चाहिँ हामीसँग हुनुहुन्छ शुक्रबहादुर गुरुङ, राष्ट्रिय नागरिक पार्टीका अध्यक्ष यहाँ हामीसँग हुनुहुन्छ। र आज हामीले देशको समसामयिक राजनीति र नयाँ राष्ट्रिय नागरिक पार्टीले खेल्ने भूमिका र यसले पछिल्लो समयमा देशभर चलाइरहेको गतिविधिको बारेमा उहाँसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नारायणी अनलाइन टेलिभिजनमा।
धन्यवाद।
हजुर चाहिँ कताबाट यहाँ चाहिँ आज चितवन आइपुग्नुभयो?
म हाम्रो राष्ट्रिय नागरिक पार्टी अहिले देशैभरिमा हामी सङ्गठन विस्तार क्रममा अगाडि बढिरहेका छौँ र हामी सङ्गठनको लागि 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेश जानलाई म आएको थियौँ। हिजो हाम्रो कालिकामा केही साथीहरू सयौँजनामा पार्टी प्रवेश कार्यक्रम छ, अध्यक्षज्यू यहाँ आइदिनु पऱ्यो भनेर चाहिँ म हिजो कालिकाको पार्टी प्रवेश कार्यक्रममा हिजो उपस्थित भएर भोलि हामी यहाँबाट म पुग्दैछौँ।
अब यसको चाहिँ तपाईँको कति जिल्लामा तपाईँहरूको इकाइ छ? देशव्यापी रूपमा 77 जिल्लामा पुग्नु भएको छ कि पुग्नु भएको छैन? चितवनमा के छ तपाईँहरूको अवस्था? अलिकति प्रश्न पारिदिनु नि तपाईँहरू पार्टी।
चितवनमा त धेरै हाम्रो राम्रो एकदम तीव्र गतिमा अगाडि बढेका छौँ। हाम्रो राष्ट्रिय नागरिक पार्टी अहिले हाम्रो दुईवटा नगर कमिटी भइसकेका छौँ, लगत्तै हामी 3टा नगर कमिटी गर्न रेडी भइरहेका छौँ र चितवनको लागि हामीले एकदम धेरै राष्ट्रिय नागरिक पार्टीमा जनसङ्ख्या हामीले बढाइसकेका छौँ, तीव्र गतिमा छौँ। दिनु सयौँजनाकोमा पार्टी प्रवेश कार्यक्रम भइरहेका छन् र हामी अहिले देशभरि नै हामी सङ्गठन तीव्र गतिमा अगाडि बढिरहेका छौँ र लगभग 20वटा जिल्ला हामीले सकिसकेका छौँ। हामीले एक वर्षभित्रमा 70 जिल्ला सक्छौँ भन्ने हाम्रो लक्ष्य लिएर हाम्रो टिमहरू अगाडि बढिरहेका छौँ।
यसरी तपाईँको नागरिकहरू चाहिँ तपाईँको पार्टीप्रति आकर्षित हुनको खास कारण के हो?
अब त्यो त जनतालाई, अब जनताको माझ हामी गइरहेछौँ, जनताले हामीलाई विश्वास गरेको छौँ। किन भन्दाखेरिमा अहिलेसम्मको 2007 सालदेखि लिएर अहिलेसम्म आइपुग्दा नेपाली राजनीतिकमा फोहोरी राजनीतिक गेम मात्रै खेलिरहेका छन् र विभिन्न झुटो आश्वासन दिएर जनतालाई बेवकुफ मात्रै बनाइरहेका छन्। तर त्यो राष्ट्रिय नागरिक पार्टी त्यो होइन। हामी जनताकै विचार, जनताकै धारणा, गरिब मजदुर किसानको पार्टी हो र युवा महिलालाई युवाको पार्टी, महिला दिदीबहिनीको पार्टी हो र सम्पूर्ण युवालाई चाहिँ एकदम सक्षम बनाएर यो देशको नागरिक बनाएर लान्छु भन्ने हाम्रो लक्ष्य लिएर हामी नागरिक कहाँ पुगिरहेका छौँ, जनताको माझ पुगेका छौँ। जनताले हामीलाई विश्वास गरेका छन्, जनताले विकल्प खोजिरहेका छन्। 2000 जति पनि ठुला दलका नेताले अहिले देशकोमा तपाईँको भ्रष्टाचारले चरम सीमा नाघिसकेर र महँगीले अत्याधिक गरेको हुनाले र देशमा कुनै पनि देश र जनता हितको लागि काम नगर्ने नेता यो देशमा नजन्मेका हुनाले अब राष्ट्रिय नागरिक विकल्प भनेको राष्ट्रिय नागरिक पार्टी र यो त्यसै कारणले जनताले हामी कहाँ पुगिरहेको, हामी गइरहेछौँ। जनताले हामीलाई विश्वास साथ अगाडि बढिरहेछन्। पार्टी प्रवेश कार्यक्रम डेली भइरहेछौँ। जुन जिल्ला जुन जुन हाम्रो जिल्ला कमिटी भइरहेछन्, धेरै जिल्लामा हामी कमिटी गर्दैछौँ। अब लगत्तै हामीले 2 महिनाभित्र हाम्रो 20वटा जिल्ला सक्छौँ भन्ने हाम्रो लक्ष्य लिएर अगाडि बढिरहेछौँ।
तपाईँको योभन्दा अगाडि पनि नेपालमा धेरै राजनीतिक दलहरू स्थापना भए, सबैले आफूलाई नयाँ दल भने, जस्तै तराईमा पनि कतिपय दलहरू आए। अब त्यो तर पछि के भयो त तपाईँको भन्दाखेरि जब उनीहरू चाहिँ चुनाव जितेर तपाईँको सिंहदरबार प्रवेश गरिसकेपछि उनीहरू र पुरानो दलहरूमा खासै केही फरक देखिएन। तपाईँहरूको पार्टीको के ग्यारेन्टी दिनुहुन्छ? तपाईँ अरूभन्दा, हामी अरू दलभन्दा फरक छ भन्ने चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ नागरिकले? तपाईँ के ग्यारेन्टी छ तपाईँ पनि होइन अरू दलको दर्जामा पुग्नुहुन्न भन्ने के ग्यारेन्टी छ राष्ट्रिय नागरिक पार्टीको?
Good question. तपाईँले जुन क्वेसन गर्नुभयो, हाम्रो राष्ट्रिय नागरिक पार्टी त्यो होइन। हामी कति पनि जनतालाई हामी झुटो आश्वासन दिन चाहन्नौँ, जनताको विचार लिएर जानेछौँ र पुराना दलग्रस्त नेता विभिन्न तहको झुटो आश्वासन दिएर राज्यमा पुगेपछि आफ्नो स्वास्थ्य र आफ्नो परिवारको लागि मात्रै आफ्नो स्वार्थी पुरा गरिरहेको छ भने त्यो राष्ट्रिय नागरिक पार्टी कदापि हाम्रो नेताहरूले, जस्तै पनि नेतागणहरूले, हाम्रो केन्द्रीय लेभलको नेताहरूले कदापि त्यो गर्न हामी दिनेवाला पनि छैनौँ। राष्ट्रिय नागरिक पार्टीको त्यो गर्नेवाला पनि छैनौँ। हामीले गर्ने नगरिकन चाहिँ जनतालाई नै माथि पुर्याउँछौँ र युवालाई नै माथि पुर्याउँछौँ भन्ने लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। र राष्ट्रिय नागरिक पार्टी तपाईँहरूले एउटा विश्वास गर्नुहोस्, राष्ट्रिय नागरिक पार्टीले कदापि पुरानो नेता जस्तो हाम्रो नयाँ सोच नयाँ विचारले अगाडि बढेका छौँ। त्यसका पुरानो जस्ता नेता हामी कदापि हुने छैनौँ। हामी झुटो आश्वासन दिएर हामी माथि पुगेर पनि तपाईँको भोलि मन्त्री बने तापनि हाम्रो पार्टीको नेता पहिला हाम्रो गरिब दुखी जनतालाई के छ त उहाँको दुःख भावना त्यो गाउँमा आएर बुझ्न लाउँछौँ र केन्द्रमा बसेर झन्डा हालेर चिल्लो गाडीमा करोडौँ करोडौँ गाडीतिर चढेर चाहिँ आफ्नो हितको लागि मात्रै गर्न हामी दिन्नौँ हाम्रो टिमलाई। र राष्ट्रिय नागरिक पार्टीका टिमले कहिले कदापि त्यो गर्नेवाला पनि छैनौँ। हामी एकदम जनताकै विचार, हामी जनताको पार्टी, जनताले जे चाहन्छ त्यही नै हुन्छ, जनताले साथ साथमा लिएर हामी अगाडि बढ्न चाहन्छौँ।
तपाईँको कतिपय दलहरू चाहिँ तपाईँको कुनै धर्मलाई टेकेर अगाडि बढिरहेछ, कुनै जात जातिलाई टेकेर अगाडि बढिरहेछ, कुनै कम्युनिस्ट आदर्शलाई टेकेर अगाडि बढिरहेछ भने तपाईँहरूको मेन बेस के हो? तपाईँहरू कुनै धर्मलाई अगाडि बढाउन चाहनुहुन्छ अथवा तपाईँहरूको चाहिँ के छ मेन उद्देश्य के छ तपाईँहरू पार्टीको?
हामीले धर्मलाई, सबै धर्मलाई हामी सम्मान गर्छौँ, सबै धर्मलाई सम्मान गरेर अगाडि बढ्नेछौँ। र हामीले जति पनि नेपालमा हामी विभिन्न दलित, यो बाहुन, यो गुरुङ, यो राई, यो लिम्बू हामी कसैले हामी छुट्याएको छैनौँ। हाम्रो सिर्फ राष्ट्रिय नागरिक पार्टीले एक महिला एउटा पुरुष, हामी दुई जाति हौँ। र ती कुराले हामी पुरानो विचारलाई टोटलै तोडेर नयाँ सोच नयाँ विचार लिएर हामी सम्पूर्णलाई धर्ममा हामी सबै धर्मलाई सम्मान साथ अगाडि बढिरहेका छौँ।
अनि तपाईँको यो जस्तै अब राजतन्त्र स्थापनाको बारेमा के छ तपाईँको विचार? अहिले पछि त्यो पनि आइरहेछ, हिजो मात्रै पशुपति शमशेर राणाले त्यो भने होइन, अब चाहिँ राजालाई चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको रोल चाहिँ राजाले खेल्नुपर्छ भनेर भने, के छ तपाईँको यस बारेमा?
अरू पार्टीले जे जे बोल्छ बोल्छ त्यो मलाई ठिकै छ, उहाँले आफ्नो मनमा जे आयो उही बोल्नु भयो होला। म त जनताको बिचमा जाँदैछु, सङ्गठन गर्दैछु, देश दौडमा छन्, हरेक घर दैलोमा जनताको घर दैलोमा पुग्छौँ। भोलि जनताले त्यो के चाहन्छ त? अब जनताले के चाहेको छ त? अनि जनताले जे चाहन्छ, जनताको विचार के छ त्यो नि म लिएर जान्छु। राज संस्था भनेर म अगाडि बढेको पनि छैन म। र जे छ हामी जनताकै विचार लिएर अगाडि बढ्ने भएकोले हामी पहिला जनताको माझमा जाँदैछौँ। अब फुल सङ्गठन गरेपछि जनताले जे चाहन्छ उही हुन्छ।
तपाईँको फेरि यस्तो हो नि त, तपाईँको राजनीतिक दलको सिद्धान्त र उद्देश्यले जनतालाई डोर्याउने कि जनताले पार्टीलाई डोर्याउने, यो कुरा त तपाईँको क्लियर हुनु पऱ्यो नि त यो कुरा त।
यो एकदम कुरा राइट कुरा गर्छन्। हामी जनताको माझमा जनताको विचारले सबैभन्दा कुरा संसार यो देशमा जनता नै ठुलो हो नि, राजनीतिक दल ठुलो होइन। राजनीतिक दल भनेको एउटा प्लेटफर्म हो, तर हामीले गाइडलाइन दिन्छौँ, तर जनताको विचार त हामीले लिएर जान सक्दैनौँ। जति पनि अहिले जो माथि राज्यमा पुगेको छ मैयो भन्ने ठुला दल दुई तिहाईको सरकारले पनि आफ्नो विचार मात्रै गरेर जनताको विचार कहिले लागू गरेको छ देशमा? त्यो लागू गर्नु पऱ्यो नि त। र जनताको के चाहेको छ त? जनताको के छ त भावना? किन लाखौँ युवा विदेश पलायनमा छ? जनतालाई मैले के गर्नुपर्छ, युवालाई के गर्नुपर्छ, हाम्रो गरिबलाई के गर्नुपर्छ, दलितलाई के गर्नुपर्छ भन्ने त्यो कुरा त हामीले उहाँहरू त उहाँले बुझ्नु भएको छैन, तर हामीले बुझेर अगाडि बढेका छौँ नि त। भोलि त त्यसै कारणले यो विचारधारणा भनेको भोलि जनताको माझमा हामीले सबै 77 जिल्ला सङ्गठन गरेर महाभेला बोलाइसकेपछि त्यस पछाडि हामीले कुन विचार राख्नेछौँ?
अनि तपाईँको यो सङ्घीयताको बारेमा के छ धारणा?
सङ्घीयता हामीले यसमा अनावश्यक यो देशले धान्न नसक्ने संहितालाई हामीले चाहिँ कदापि स्वीकार गर्नेवाला पनि छैन। र हाम्रो लक्ष्य भनेको राष्ट्रिय नागरिक पार्टीको 884 जना सभासद नेपालमा खाँचो छैन। यति सानो देशमा यति ठुला सभासद 884 जना सभासद बनाएर जनताको रगत चुसेर लाखौँ हाम्रो युवालाई चाहिँ विदेश पलायन गरेर त्यसका रिमिटान्सले आएर मोज मस्ती गरेर चाहिँ करोडौँ करोडको चिल्लो गाडी चढेर चाहिँ मोज गरेका छन्। तर राष्ट्रिय नागरिक पार्टीको उद्देश्य भनेको 884 जना सभासद चाहिँदैन। हाम्रो लक्ष्य भनेको 77 जना, 77 जिल्ला भएकोले 77 सभासद भए नेपालमा इनाफ पुगिन्छ। त्यसै कारण हाम्रो लक्ष्य भनेको हामी राज्यमा पुगेपछि हाम्रो लक्ष्य भनेको जब 77 जना सभासद हामीलाई खाँचो छ यो देशको यति सानो देशमा, त्यही विचारमा हामी अगाडि बढेछौँ।
अब तपाईँले चाहिँ अब अन्त्यमा तपाईँले चाहिँ जस्तै तपाईँलाई देश विदेशबाट नारायणी अनलाइन टिभी मार्फत जो हेरिरहेछन् सम्पूर्ण नेपालीहरू, विभिन्न दलका व्यक्तिहरूले पनि तपाईँलाई हेरिरहेछन्, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा? तपाईँको पार्टीको उद्देश्य के हो? तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, के प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सर्वप्रथम त म नारायणी अनलाइनमा आज दुई चारवटा शब्द पनि राख्न पाइयो र सम्पूर्ण नारायणी टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र नारायणी अनलाइन हेरेर बस्ने, विदेशमा बस्ने, नेपालमा बस्ने जति पनि हाम्रो दाजुभाइ अथवा दिदीबहिनीहरू, आमा बुवाहरू, राष्ट्रिय नागरिक पार्टी विकल्प शक्ति लिएर तपाईँहरूको माझमा आउँदैछन् र राष्ट्रिय नागरिक पार्टी देश र गरिब जनताको पार्टी, तपाईँहरूको पार्टी, नागरिकको पार्टी, तपाईँहरूको विचारको लिएर अगाडि बढ्ने पार्टी र एकचोटि राष्ट्रिय नागरिक पार्टीलाई तपाईँहरूले साथ र सहयोग दिनुहोस् र हातेमालो गरेर हामी अगाडि बढौँ। नेपालका जति पनि अहिले भ्रष्टाचारीले चरमसीमा नागेको छ, त्यस्ता भ्रष्टाचारलाई जरैदेखि उखालेर फाल्नु र हामी कटिबद्ध भएर लाग्नेछौँ र यही भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।